रहनुभएका हाम्रो पार्टीका श्रद्धेय केन्द्रीय सदस्य कमरेड माधव सापकोटा सुबोध, त्यसै गरिकन पार्टीका पूर्व सांसद तथा नेता कमरेड सुभाष कर्माचार्य, त्यसै गरिकन पार्टीका जिल्ला अध्यक्ष कमरेड झन्क कमरेड, त्यसै गरिकन जनसांस्कृतिक महासङ्घका केन्द्रीय सहसंयोजक एवं नेकपाका युवा नेता कमरेड सरल सहयात्री, त्यसै गरिकन बागमती प्रदेशका सदस्यज्यूहरू र हाम्रो सङ्गठन अनेरास्ववियूका नेता संयोजक अनेरास्ववियूका साबिक पूर्व सचिव कमरेड सुदेश पराजुलीज्यू, त्यसै गरिकन यस सिन्धुपाल्चोक जिल्लाको पूर्व विद्यार्थी नेताहरू विभिन्न हैसियतका साथ चाहिँ अतिथिको रूपमा मञ्चासीन हुनुभएका सबै अतिथिज्यूहरूका साथमा यो कार्यक्रमलाई भव्य र सफल ढङ्गले सम्पन्न गर्नका निम्ति र खास गरिकन शपथ ग्रहण गर्नका निम्ति जुट्नुभएका तपाईँ सबै सिन्धुपाल्चोकका जोसिला जागरिला क्रान्तिकारी कमरेडहरूमा म अनेरास्ववियू केन्द्रीय कमिटीको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक क्रान्तिकारी लाल अभिवादन पेश गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, निश्चित रूपमा हामी यति बेला इतिहासको विशिष्ट मोडमा यो शपथ ग्रहण समारोहमा उपस्थित भइरहेका छौँ। खास गरिकन इतिहासले सोधेका यक्ष प्रश्नहरूको जवाफ दिनका निम्ति हामीलाई यति बेला इतिहासले त्यो कठघरामा उभ्याएको छ। हामी सबैलाई थाहा छ, नेपालमा अनेरास्ववियूको इतिहास अत्यन्तै गौरवपूर्ण छ। राष्ट्रियताको आन्दोलनमा अनेरास्ववियू जहिलेसुकै अग्रभागमा रहेर नेतृत्व गर्दै आयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा यसले जहिलेसुकै सबभन्दा अग्रभागमा रहेर ऐतिहासिक भूमिका निर्वाह गर्दै आयो। नेपालको सामाजिक परिवर्तनको आन्दोलनमा अनेरास्ववियूले जहिलेसुकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयो। नेपालको शैक्षिक रूपान्तरणको आन्दोलनमा अनेरास्ववियू सधैँभरि अग्रभागमा रह्यो। चाहे त्यो अनेरास्ववियू क्रान्तिकारीको रूपमा होस् वा चाहे त्यो अनेरास्ववियूको रूपमा होस्, हामी सबैलाई थाहा छ 2022 साल ज्येष्ठ 1 गते हाम्रो सङ्गठन स्थापना हुँदै गर्दा हामी एउटै सङ्गठनको रूपमा अनेरास्ववियूको रूपमा हामी स्थापित भएका थियौँ र हामी त्यही वर्ष एउटै सङ्गठनकै रूपमा रह्यौँ। जसरी 2006 सालमा कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टीको नाममा नेकपा स्थापना भएको थियो र करिब 2019 सालसम्म एउटै नेकपाको रूपमा हामी रहेका थियौँ। त्यस पछाडि पार्टीभित्र विभिन्न प्रकारका गलत प्रवृत्तिहरू र त्यसका विरुद्ध सङ्घर्ष गर्दै जाने क्रममा कतिपय ऐतिहासिक आवश्यकताका कारणले, कतिपय मनोगत कारणले र कतिपय अन्य कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले विभिन्न भङ्गालाहरूलाई पार गर्दै अलग अलग रूपमा अगाडि बढ्यो र त्यसै अन्तर्गत एउटा धारको रूपमा चौथो महाधिवेशन हुँदै, त्यस पछाडि मसाल हुँदै, मोटो मसाल, पातलो मसाल, एकता केन्द्र हुँदै, नेकपा माओवादी हुँदै, एकीकृत नेकपा माओवादी हुँदै, माओवादी केन्द्र हुँदै एउटा धाराको रूपमा एकातिर माओवादी आन्दोलन विकसित भयो भने अर्कोतिर खास गरिकन झापा विद्रोहको पृष्ठभूमिमा कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेको रूपमा विकसित हुँदै 47 सालमा आएर माले र मार्क्सवादी मिलेर नेकपा एमालेको रूपमा विकसित हुँदै एउटा नेकपा एमालेको धारको रूपमा अर्को एउटा महत्त्वपूर्ण धार विकसित हुँदै आयो, जसका हामी नयाँ पुस्ताको रूपमा त्यसका चाहिँ भुक्तभोगी हामी छँदैछौँ। र त्यसरी स्थापनाको एउटै पार्टीको रूपमा स्थापित भएका हामीहरू धेरै वर्ष पछाडि फेरि हामी जसरी एकताबद्ध भएर नेकपा माओवादी केन्द्रको ब्राकेटमा रहेको माओवादी केन्द्रलाई हटाएर नेकपा एमालेको ब्राकेटमा रहेको एमाले भन्ने शब्द हटाएर स्थापनामा हामी जे नाममा जसरी हामी अगाडि बढेका थियौँ, जुन सपना देखेका थियौँ, त्यही कुरालाई स्मरण गर्दै हामीले नेकपाको झन्डा पछिल्लो चरणमा एकताको प्रक्रिया मार्फत उठाएका छौँ र त्यो पार्टीको कुरा यहाँहरूलाई विदितै छ। ठिक त्यसै गरिकन अनेरास्ववियूको रूपमा एउटै आन्दोलन, एउटै धारा, एउटै सङ्गठनको रूपमा स्थापना भएका हामीहरू त्यसपछि हामीले पार्टीहरूमा आउने विभाजनको चक्र सँगसँगै हामी पनि विभिन्न भङ्गलाहरूमा र धारमा विभाजित हुँदै गयौँ र त्यसै अन्तर्गत अघि चर्चा गरिएकै धाराहरूसँग जोडिएर एकातिर अनेरास्ववियू क्रान्तिकारीको रूपमा एउटा धारा अगाडि बढ्यो भने अर्कोतिर अनेरास्ववियूको रूपमा अर्को धारा अगाडि बढ्यो। त्यसपछि हामीले पार्टी नेकपामा गए जस्तै स्थापना कालमा हाम्रो जे नाम थियो त्यही हिसाबले हामीले अनेरास्ववियूको स्थापनाकालीन साझा नाममा हामी सहमत भयौँ र अहिले हामी त्यही अनेरास्ववियूको झन्डा बोकेर आएका छौँ। जसरी सिन्धुपाल्चोकले आज शपथ ग्रहणको यो ऐतिहासिक कार्यक्रम राखेको छ, यसका निम्ति हामी केन्द्रीय कमिटीको तर्फबाट जुन एकताका साथ, जुन समझदारीका साथ, जुन क्रान्तिकारी स्पिरिटका साथ यहाँहरूले सिन्धुपाल्चोकमा एकताको प्रक्रियालाई सम्पन्न गर्दै शपथ ग्रहणको अवस्थासम्म पुर्याएर त्यसलाई पनि सहजतापूर्वक यो अत्यन्तै अप्ठ्यारो बेलामा पनि अत्यन्त सहजतापूर्वक यो काम सम्पन्न गर्नुभएकोमा म अनेरास्ववियू सिन्धुपाल्चोक जिल्ला कमिटीलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु।